हेलो एभ्रिवान, ल आज चाहिँ हामी आइएलटीएस लिसनिङको म्याप मजासँग पढ्छौँ। अबबाट म्याप कहिल्यै पनि अप्ठ्यारो हुँदैन, कहिल्यै पनि अप्ठ्यारो हुँदैन, एकदमै सजिलो। चारवटा कुरा थाहा पाउने, म्याप मजासँग गर्न सकिन्छ, कहिल्यै पनि मिस्टेक हुँदैन। के के कुरा? दुईवटा कुरा चाहिँ डिरेक्सनल रिलेटेड कुरा गर्नुपर्छ, अर्को रोडको कुरा, अर्को चाहिँ भोक्याबुलरीहरू कुन चाहिँ युज हुन्छ हाम्रो म्यापमा भनेर। ल अब के के डिरेक्सन कुराहरू थाहा पाउनु पर्यो त भन्दाखेरि हाम्रो डिरेक्सन भन्दाखेरि हामी कसरी भन्छौँ, इस्ट वेस्ट नर्थ साउथ भनेर भन्छौँ नि, हो त्यो कुरा चाहिँ थाहा पाउनु पर्यो हाम्रो है। टोटल अब डिरेक्सनको कुराहरूमा इस्ट वेस्टबाट हामीहरूले कतिवटा थाहा पाउने, 9वटा डिरेक्सन हुन्छन् भनेर अब हामीले के गर्नुपर्छ, ओके 9वटा डिरेक्सन हुन्छ भनेर थाहा पाउनुपर्छ है। ल अब 9वटा डिरेक्सन हुन्छ, के के हुन्छ? ल मानौँ यो हाम्रो के हुन्छ, यो हाम्रो ल इस्ट भयो, यो के भयो वेस्ट भयो, यो के भयो नर्थ भयो, यो साउथ भयो, यो त चारवटा डिरेक्सन भयो। अनि यो पनि छ नि त, योलाई के भन्ने, यसलाई के भन्ने, यसलाई के भन्ने, यसलाई के भन्ने भन्ने कुरा पनि हुन्छ। अब यो पनि थप्नु पर्यो, यो के भयो नर्थ इस्ट डिरेक्सन हो, यो के हो साउथ इस्ट डिरेक्सन हो, यो के हो साउथ वेस्ट डिरेक्सन हो, अनि यो के हो त भन्दाखेरि नर्थ वेस्ट डिरेक्सन हो। अब तिमीहरूलाई म्यापमा यदि नर्थ इस्ट हेर भन्यो भने के हेर्छौ तिमीहरूले? टक्क यति हेर्छौ। साउथ इस्ट कर्नर भन्यो भने के हेर्छौ? साउथ इस्ट कर्नर यति हेर्छौ। तिमीहरूलाई साउथ वेस्ट कर्नर भन्यो भने कति हेर्छौ? यति हेर्छौ। अनि नर्थ वेस्ट कर्नर भन्यो भने कति हेर्छौ? यति हेर्छौ। यो कर्नरहरूको कुरा भयो। अनि यो बिचको कुरा के भयो? यो त सेन्टर भयो। ल यो के भयो? सेन्टर भयो। 9वटा भयो, 4 4 8 एउटा 9। ल तिमीहरूलाई अब म्यापमा नर्थ इस्ट कर्नर भन्ने बित्तिकै यो कर्नर हेर्नु पर्यो, अरू सबै कुराहरू अभोइड गर्नु पर्यो। नर्थ वेस्ट यो कर्नर हेर्ने, अरू सबै वे के गर्ने? इग्नोर गर्ने। एउटा यो कुरा भयो। ल अर्को कुरा के हो, हामीहरूले सधैँ कम्पास दिएको हुन्छ अथवा नर्थ इस्ट साउथ वेस्ट नै भन्छ भन्ने छ? छैन। कहिलेकाहीँ हामीहरूलाई के पनि भन्न सक्छ भन्दाखेरि हाम्रो ह्यान्डबाट है, राइट र लेफ्ट, राइट र लेफ्टबाट पनि भन्न सक्छ। जस्तो हाम्रो के हुने भयो त भन्दाखेरि यो के हो हाम्रो राइट म्यापको राइट, हाम्रो लेफ्ट म्यापको लेफ्ट, यो के भयो राइट भयो। त्यसो भए यो राइट कर्नर है, ल मैले आर मात्रै लेखेँ। ल यो चाहिँ के भयो राइट भयो, यो के हो लेफ्ट हो, हाम्रो लेफ्ट ह्यान्ड साइडको। त्यसो भए हाम्रो त कर्नर त चारवटा छ, फेरि एउटा कर्नर यो भयो, अर्को कर्नर यो भयो, अनि अर्को कर्नर यो भयो, अनि अर्को कर्नर यो भयो। हाम्रो त कर्नर यसको पनि त चारवटा छ। अब यसले के के भर्ने? अब लेफ्ट कर्नर भनेपछि यो कर्नर हो कि यो कर्नर हो कसरी थाहा पाउने? राइट कर्नर हो भनेपछि यो हो कि यो कसरी थाहा पाउने? हामीहरूले अब के भन्ने त भन्दाखेरि लेफ्टको पनि यो के हो टप कर्नर हो है, यो लेफ्टको के हो टप हो कर्नर है, यो कर्नर। ओके यो के हो? यो राइटको पनि के हो टप हो के कर्नर। ओके अनि यो के हो त त्यसो भए यो चाहिँ बटम भने पनि भयो है, यो बटम, ल बटम प्लस कर्नर, यो के भयो? यो पनि कर्नर हो तर बटम कर्नर हो। ल बटम कर्नर, ल यो पनि के भयो बटम कर्नर, चारवटा भयो। यो पनि चारवटा तरिकाले भन्न सकिने रहेछ। अनि यो बिचको के भयो? यो बिचको त सेन्टर भइहाल्यो। पाँचवटा तरिकाले यो भन्न सकिन्छ। नौवटा तरिकाले यो डिरेक्सन भन्न सकिन्छ, यो पाँचवटा तरिकाले डिरेक्सन भन्न सकिन्छ है। Top right corner, top left corner, top bottom corner, अनि हाम्रो राइट बटम कर्नर भनेर है, लेफ्ट बटम कर्नर र राइट बटम कर्नर भनेर। सो यसबाट नौवटा भयो, यसबाट पाँचवटा भयो। तिमीहरूलाई म्यापमा टप राइट कर्नर भनेपछि के हेर्छौ? यति मात्र हेर्छौ। लेफ्ट बटम कर्नर भनेपछि के हेर्छौ? यति मात्र हेर्छौ। ल यो भएको बेला यो भन्ला, यो नभएको बेला यो भन्ला, मजासँग क्लियर, यसबाट कन्फ्युजन हुँदैन। अब अर्को हेरौँ थर्डमा, रोडबाट पनि हाम्रो के हुन्छ त भन्दाखेरि लिसनिङको म्यापमा धेरै कुराहरू अप्ठ्यारो अथवा सजिलो हुन्छ। यो रोडहरू कतातिर जान्छ, के हुन्छ, कुन रोडलाई के भन्ने भनेर थाहा पायो भने पनि सजिलो हुन्छ। अर्को तरिका के हुन्छ एन्सर हुने भन्दाखेरि रोडहरूबाट। ल यहाँ हेरौँ त, यो के हो? एउटा यतातिर गएको छ 1, एउटा यतातिर गएको छ 2, एउटा यहाँबाट माथि गएको छ 3, एउटा माथितिर पनि छ 4, चारवटा कुरा छ। यो के हो भनेपछि हामीहरूले यसलाई के भन्छौँ त भन्दाखेरि यसलाई हामीहरूले अब राउन्ड एबाउट भन्ने। यसलाई के भन्ने? यसलाई हामीहरूले अब राउन्ड एबाउट भन्छौँ है। यसलाई हामीहरूले के भन्छौँ? राउन्ड एबाउट। ल यो के भयो? राउन्ड एबाउट। ल राउन्ड एबाउट।
ल, यो के भयो? राउन्ड एबाउट भयो। भनेको हामीले देख्छौँ नि यसो गोलो भएको कुरा, यता पनि जान मिल्ने, यता पनि जान मिल्ने, यता पनि जान मिल्ने, यता पनि जान मिल्ने, that is round about भयो। सो त्यसो भए हामीहरूले यसलाई के भन्ने हो? यो अब हाम्रो मेन रोड भयो। यो के भयो? यो हाम्रो ल मानौँ मेन रोड हो। यो के भयो? मेन रोड हो भने, यो मेन रोड हो भने यो दुईवटा के होला त? यो र यो रोड के होला? यो दुईवटा रोड के होला? यो दुईवटा रोडलाई हामीले दुई तरिकाले भन्न सकिन्छ। एउटा ब्रान्च रोड पनि भन्न सकिन्छ है, ब्रान्च रोड पनि भन्न सकियो एउटा। अर्को हामीहरूले ब्रान्च रोड जस्तो अर्को पनि भन्न सक्छौँ, लिटल रोड पनि भन्न सकिन्छ, सानो रोड पनि भन्न सकिन्छ है। दुईटै कुरा भन्न सकियो। When the road is branches भन्यो भने पनि यही हो, अनि ब्रान्च रोड भने पनि यही हो, लिटल रोड भने पनि यही हो। मेन रोड चाहिँ यो भयो। अनि अर्को कुरा ल हामीहरूलाई के भनिदियो त भन्दाखेरि राइटको सेकेन्ड टर्निङ भन्यो भने के गर्छौ तिमीहरूले? तिमीहरू यहाँ छौ, हस्पिटलनिर छौ, तिमीहरूलाई राइटको सेकेन्ड टर्निङ भन्यो भने के हुन्छ? This is first turning, this is first turning and this is second turning. त्यसो भए यतातिर जान्छौँ हामी, फर्स्ट सेकेन्ड टर्निङ है। टर्निङ पनि हाम्रो युज गरेको हुन्छ। टर्निङ युज गर्दाखेरि राइट र लेफ्ट अथवा इस्ट र वेस्ट भन्न सक्छ। वेस्टको सेकेन्ड टर्निङ भन्यो भने पनि वेस्टतिरको फर्स्ट सेकेन्ड गर्ने, अनि राइट र लेफ्टको पनि फर्स्ट सेकेन्ड थर्ड टर्निङ भन्यो भने फर्स्ट सेकेन्ड थर्ड गर्ने, टर्निङको कुरा पनि भयो। त्यसो भए यो के हो? योलाई के भन्न सकिन्छ? यो सिचुएसनलाई के भन्न सकिन्छ? यसलाई हामीहरूले दुई तरिकाले भन्न सकिन्छ। एउटा त तिमीहरूले यसलाई FORKS फर्क्स भन्छौ। When the road forks भनेको जब रोड चाहिँ दुईवटा तर्फमा के हुन्छ त भन्दाखेरि ब्रान्चेज हुन्छ, योलाई के भन्छ? फर्क्स भन्छ। अर्को हामीहरूले टी जङ्सन अथवा हाम्रो वाई जङ्सन भनेर पनि भन्न सक्छौँ है। ल ल, यसलाई हामीहरूले जङ्सन पनि भन्छौँ, जहाँ चाहिँ टी पनि हुनसक्छ, टी भनेको यस्तो, अनि वाई पनि हुनसक्छ, वाई भनेको यस्तो है। ल, म्याक्सिमम केसेसमा तिमीहरूलाई फर्क्स भनिदिन सक्छ। When the road forks भनेको यो ठाउँमा पुग्यौ तिमीहरू, when the road forks you have to take left भन्यो भने कतातिर जान्छौ तिमीहरू? यतातिर जान्छौ। यो पनि क्लियर भयो। अब तिमीहरूलाई के हुन्छ, यो मानव एउटा यो ब्रिज हो, ब्रिजलाई पारी जानु पर्यो भनेपछि के भन्छौँ हामी? यो क्रसिङ the bridge भन्दा क्रसिङ the bridge भनौँला, ओभर the bridge भन्ला है। अब अर्को कुरा तिमीहरूलाई सम्झाउनु पर्ने मेन कुरा के थियो भन्दाखेरि यो गो पास्ट भन्ने शब्द छ। म्याक्सिमम स्टुडेन्टहरू यसमा के हुन्छन् त कन्फ्युजन हुन्छन्। गो पास्ट भनेको के हो? पास the hospital भनेछ भने तिमीहरूले हस्पिटलमा जाने होइन कि हस्पिटल भएर चाहिँ जाने हो। ल फर इक्जाम्पल यो इलोपितको बिल्डिङ छ, अगाडि रोड छ, र तिमीहरूलाई के भन्यो भन्दाखेरि go past the Elopit office भन्यो भने के गर्छ तिमीहरू? इलोपित अफिस भए भित्र आउने हो? होइन, इलोपित अफिस भएर अगाडि चाहिँ जाने हो है। ल यहाँ पास the hospital भन्यो भने यतातिर हस्पिटलतिर जाने होइन कि माथितिर जाने हो, बुझ्यौ? भएर गुज्रिने भन्ने कुरा हुन्छ। ल यति कुरा मात्रै याद गर, राउन्ड एबाउट, त्यसपछि मेन रोड, ब्रान्च रोड र लिटिल रोड, त्यसपछि first turning, second turning, fork junction, त्यसपछि अर्को हाम्रो एउटा कुरा, यो लास्ट कुरा एउटा बचेको छ, यसलाई के भन्छ हामीहरू? यसलाई दुई तरिकाले भन्न सकिन्छ, एउटा बेन्ड पनि भन्न सकिन्छ, सरी अर्को कर्भ पनि भन्न सकिन्छ। यो तल आउँदो रहेछ है, कर्भ पनि भन्न सकिन्छ। यसलाई बेन्ड पनि भन्छ, बेन्ड भएको छ, अनि कर्भ पनि भन्छ है। रोडबाट यति कुरा तिमीहरूले थाहा पायो भने मोर देन इनफ हुन्छ। अब लास्ट कुरा भोक्याबुलरीबाट है, जस्तो तिमीहरूलाई अक्रस भन्न सक्छ, अलोङ भन्न सक्छ, इन फ्रन्ट अफ भन्न सक्छ, बिहाइन्ड भन्न सक्छ, नेक्स्ट टु भन्न सक्छ, बिट्विन भन्न सक्छ, अपोजिट भन्न सक्छ, नियर बाई भन्न सक्छ, क्रस भन्न सक्छ, गो पास्ट भन्न सक्छ, बिसाइड भन्न सक्छ, फार साइड भन्न सक्छ, अदर साइड भन्न सक्छ, होइन, एडजसेन्ट भन्न सक्छ, एडजोइनिङ भन्न सक्छ, हेड टुवर्ड्स भन्न सक्छ। अब यसको मिनिङ के हो? A plus cross across. Across भनेको के भयो? अ प्लस क्रस, क्रस भनेको के हो? पारी जानु। त्यसो भए यो रोड छ, म यतातिर छु, यतातिर कुनै अर्को डिरेक्सनमा कुनै हस्पिटल छ भने that is across the road भन्न सक्छौँ। अलोङ भनेको के हो? A plus long. A plus long भनेको के हो त भन्दाखेरि मानव एउटा यो रोड छ, यो रोड छ, यो रोड सँगसँगै केही कुराहरू छन् भनेपछि हामी के भन्छौँ त भन्दाखेरि along the road, the hospitals are along the road, the supermarkets are along the roads भनेर भन्न सक्छौँ। इन फ्रन्ट अफ भनेको के हो? यिनीहरूको ठ्याक्क अगाडितिर के अर्को कुरा छ, टेम्पल छ भने हामी के भन्छौँ? इन फ्रन्ट अफ, ठ्याक्क अगाडि। बिहाइन्ड भनेको के हो त अन्त? बिहाइन्ड भनेको त हामी के भन्छौँ? पछाडि भन्छौँ। त्यसपछि नेक्स्ट टु भनेको के हो? नेक्स्ट टु भनेको यसको राइटमा पनि हुनसक्छ, यसको लेफ्टमा पनि हुनसक्छ, तर छेउछाउ हाम्रो ओल्लो छेउ पल्लो छेउ भनेको के। नेक्स्ट टु भनेको Ram is sitting next to Sita भनेको मतलब के हो त? राम चाहिँ सीताको छेउमा बसिरहेको छ। कुन छेउ थाहा छैन हामीलाई, राइट पनि हुनसक्छ लेफ्ट पनि हुनसक्छ है। ल त्यसपछि नेक्स्ट टु भनेको छेउ भयो। बिट्विन भनेको के हो त? दुईवटा कुराको बिचमा, दुईवटा कुराको बिचमा है। The hospital is between the tree है, ट्रिज भनेपछि दुईवटा ट्रिजको बिचमा छ भन्यो। अमोङ the trees भनेको के हो त? फेरि धेरै ट्रिजको बिचमा छ भनेको है। अपोजिट भनेको त थाहा पाइहाल्छौ तिमीहरू पछाडि ठ्याक्कै अपोजिटमा। नियर बाई भनेको के हो त भन्दाखेरि नियर बाई भनेको नजिक भनेको के, मेरो नजिक रोशन सर बसिराख्नु भएको छ भने that is near by. त्यसपछि गो पास्ट भनेको के हो? सरी क्रस, क्रस भनेको के हो त? क्रस गरेर जानु, त्यो त बुझिहाल्छौँ। गो पास्ट भनेको पास्टको मिनिङ बुझाइहालेँ मैले, भएर गुज्रिने, न कि त्यहाँ भित्र छिर्ने होइन कि त्यो भएर गुज्रिने हो। त्यो हाम्रो राइट अथवा लेफ्टमा चाहिँ हुन्छ, त्यहाँ भित्र छिर्ने होइन, तर सरसर्ती अगाडि जानु पऱ्यो, that is go past. Beside भनेको के हो त? बिसाइड भनेको नेक्स्ट टु नै भनेको है, छेउमा। नेक्स्ट टु भन्नु र बिसाइड भन्नु एउटा एउटै नै हो। So that is far side भनेको के हो त र अदर साइड भनेको के हो? यहाँ डिफ्रेन्स हेर है। फार साइड भनेको के हो? तिमीहरू साउथमा छौ, साउथबाट सर्र हेरेर यहाँ हस्पिटल छ अथवा यहाँ टेम्पल छ, यहाँसम्म एउटा टेम्पल छ भने that is far side. यो के भयो? फार साइड भनेको पर, फार साइड। अदर साइड भनेको के हो? तिमीहरू साउथमा छौ, नर्थमा हेर्ने हो भने that is other side है। इस्टमा छौ, अदर साइड भन्यो भने वेस्ट, साउथ वेस्टमा छौ, अदर साइड भन्यो भने नर्थ इस्ट, साउथ इस्टमा छौ, अदर साइड भन्यो भने नर्थ वेस्ट, तर फार साइड भन्यो भने सिधै नर्थसम्मै पुग्ने होइन, तर टाढा चाहिँ टाढा हो, सिधा अगाडि है। यो भयो फार साइड र अदर साइडको डिफ्रेन्स। अब एडजेसेन्ट र एडजोइनिङको मिनिङ के हो त भन्दाखेरि एडजेसेन्ट एडजोइनिङ भनेको मिनिङ सेम सेम नै हुन्छ। एडजोइनिङ भनेको चाहिँ जोइन भएको है, जोइन भएको केही कुराहरू। एडजेसेन्ट भनेको के हो? एडजेसेन्ट भनेको नेक्स्ट टु भने पनि हुन्छ, बिसाइड भने पनि एउटै हो, एडजेसेन्ट भनेको पनि एउटै हो, भनेको छेउछाउमा, ओल्लो छेउ पल्लो छेउ। एडजोइनिङ भनेको जोइन भएको, एडजेसेन्ट भनेको पनि नेक्स्ट टु मानिन्छ, जोइनिङ पनि मानिन्छ यसलाई है। ल त्यसो भए हाम्रो अर्को छ हेड टुवार्ड्स भनेको अगाडितिर जानु है। ल यति कुराहरू बुझ्यो। यो चारवटा बाहेक नयाँ तरिकाले चाहिँ हामीहरू म्यापमा कुनै पनि तरिकाले डिरेक्सन भन्न सक्दैनौँ कि डिरेक्सन भन्नुको लागि कि त इस्ट वेस्ट नर्थ साउथ नै युज गर्नुपर्छ, कि राइट लेफ्टबाटै टेक्निक युज गर्नुपर्छ, कि त हाम्रो रोडहरूको आधारमा हामीले के भन्न सक्छौँ, यतातिर जाऊ उतातिर जाऊ भन्न सक्छौँ, कि त हामीले यो भोक्याबुलरीको आधारमा भन्न सक्छौँ। यो चारवटा तरिका बाहेक अरू तरिकाले हामीहरूले डिरेक्सन भन्न सक्दैनौँ। ल यति बुझिसकेपछि अब तिमीहरूले मजासँग म्याप गर्न सक्छौँ। ल एउटा ट्राई गरेर हेरौँ है, एउटा म्याप ट्राई गरेर हेरौँ। ल ओके, यो एउटा म्याप छ, यो म्यापलाई ट्राई गरेर हेरौँ। त्यो बाहेक तिमीहरूले रियरली केही कुराहरू नयाँ पाउँछौ है। ल अब यहाँ ट्राई गरेर हेरौँ त। अब यहाँ हेरौँ, एकचोटि बुझौँ। यहाँ के दिएको छ? कम्पास दिएको छ। कम्पास दिइसकेपछि हामी एकचोटि ट्राई गरौँ। 9वटा डिरेक्सन हुन्छ मैले भनेको थिएँ। यो के भयो? नर्थ भयो। यो के भयो? इस्ट भयो। यो के भयो? वेस्ट दिएकै छ। यो के भयो? साउथ दिएकै छ। त्यसो भए हाम्रो यो कर्नर चाहिँ के हो? यो कर्नर चाहिँ के हो? यो कर्नर चाहिँ के हो भन त मलाई। यो कर्नर चाहिँ हाम्रो के भयो? नर्थ इस्ट भयो। यो थाहा पाइराख। अनि त्यसो भए यो कर्नर चाहिँ के हो? यो कर्नर चाहिँ के हो? यो पनि थाहा पाइराख। यो साउथ वेस्ट भयो। यो कर्नर चाहिँ के हो? यो कर्नर पनि थाहा पाइराख। यो के भयो? नर्थ वेस्ट भयो। त्यसो भए यो कर्नर के हो? साउथ इस्ट भयो। ल कर्नर थाहा पायो। त्यो बाहेक अरू के कुरा थाहा पाउने त? अब रोडहरू हेर त, यहाँ रोडहरू हेर, रोडहरू एकचोटि हेर, मैले मेटाएँ तिमीहरूलाई बुझाउनुको लागि भनेको हो यो। यहाँ रोडहरू हेर, कति धेरै रोडहरू छ। अब डिरेक्सन कसरी भन्छ होला, तिमीहरूलाई के लाग्छ? डिरेक्सन भन्नुको लागि यो दिएको शब्दहरू युज गर्छ, यो युज गर्छ, त्यसपछि अपार्टमेन्ट ब्लक भनेर दिएको छ यो युज गर्छ, लन्डन रोड युज गर्छ, वेस्ट इन्ट्रान्स युज गर्छ, नन्स्टन युज गर्छ, मेन रोड युज गर्छ, साउथ इन्ट्रान्स युज गर्छ र लेक युज गर्छ, अनि यो तिनवटा रुखहरू युज गर्छ। यसकै आधारमा इस्ट हो कि वेस्ट हो कि नर्थ हो कि साउथ हो भन्न सक्छ। अनि यो रोडको आधारमा बेन्ड, यहाँ हेरौँ त, यो बेन्ड भएको छ, यो कर्भ भएको छ, यसलाई first turning, second turning, third turning, fourth turning भन्ला। अनि यो पनि first, second, third, fourth turning होला। यतातिरको चाहिँ लेफ्ट टर्निङ होला, यतातिरको राइट टर्निङ होला है। अनि यो रुखको तल भन्यो भने याच होला, रुखको इस्ट साइडमा भन्यो भने याफ होला, रुखको नर्थ साइडमा भन्यो भने सी होला।
हैन? यो मेन रोडबाट माथि गएको रोडलाई ब्रान्च रोड भन्ला, यसलाई जोइनिङ भन्ला, अथवा यो ट्रीको वेस्टमा छ भन्ला, एल्डरली हाउसको साउथमा छ भन्ला, हैन? यो लेकको माथि छ भन्यो भने ए होला, लेकको डाउनमा छ भन्यो भने डी होला। ल यसरी हो। ल एकचोटि गरेर हेरौँ मजासँग, त्योभन्दा नयाँ तरिकाले हुनै सक्दैन। यहाँ हेर। ओके, ल सुनौँ त यो। Okay.
15 to 20.
You'll see it's bounded on the south side by the main road, which then goes on to Nunston. Another boundary is formed by London Road on the western side of the development. Inside the development, there'll be about 400 houses and 3 apartment blocks. There'll also be a school for children up to 11 years old. If you look at the south entrance at the bottom of the map, there's a road from there that goes right up through the development. The school will be on that road, at the corner of the second turning to the left. A large sport
ल यसमा के भन्यो? सेकेन्ड टर्निङको कर्नरमा छ भन्यो। फर्स्ट टर्निङ, सेकेन्ड टर्निङ लेफ्टको कर्नरमा छ भनेपछि के भयो? जी भयो। डन। सक्यो, सक्यो। राइटको भएको भए यहाँ राइटमा छैन कर्नरमा, यो के हो? लेफ्टको second corner, first second corner है। ल अब अर्को सुनौँ।
centre is planned with facilities for indoor and outdoor activities. This will be on the western side of the development, just below the road that
ल वेस्टर्न भनिसकेपछि कतातिर हेर्ने भन्ने त? अब वेस्टर्न भनिसकेपछि यतातिर इस्टतिर हेर्ने हो कि वेस्टतिर हेर्ने हो? वेस्टर्न भनिसकेपछि अब वेस्टतिर हेर्नु पर्यो। एन्सर यतैतिर छ कि सी होला कि एच होला कि एफ होला, यो बाहेक अरू एन्सर हुँदै सक्दैन, सी एफ र एच बाहेक है। ल okay.
facilities for indoor and outdoor activities. This will be on the western side of the development, just below the road that branches off from London Road.
ल branches भन्ने शब्द सुन्यौ?
There'll be a
मैले भनेको थिएँ नि ब्रान्चेज, त्यसपछि ब्रान्च रोड अनि लिटिल रोड भनेको के हो? यो लन्डन रोडबाट ब्रान्च रोड भनेपछि कुन रोड भयो? यो चाहिँ ब्रान्च रोड भयो। के यो चाहिँ के भयो? ब्रान्च रोड भयो। अनि ब्रान्च रोडको जस्ट बिलोमा छ भन्यो भने कुन हो? बिलोमा छ भने त सी भयो। अनि यसको एन्सर के भयो? सी भयो। अब अर्को हेरौँ। ल
clinic where residents can go if they have any health problems. Can you see the lake towards the top of the map? The clinic will be just below this, to the right of a street of houses. There'll also be a community centre for people of all ages. On the northeast side of the development, there'll be a row of
north east corner भनेको कुन हो? नर्थ इस्ट कर्नर भनेको त सर यो यति पो हो त। नर्थ इस्ट कर्नर भनेको कि त एन्सर ई हुन्छ कि त बी हुन्छ, अब कुन हुन्छ त्यति मात्रै हो। ल
specially designed houses specifically for residents over 65, and the community centre will be adjoining this.
ल
We have
एडजोइनिङ भनेको कुन हो? मैले सिकाएको थिएँ नि, एडजोइनिङ भनेको जोइनिङ गरेको। त्यसो भए के एन्सर भयो यसको? बी भयो। अनि एल्डरली हाउसलाई के भनेको छ? 65 भन्दा माथिको हाउस भनेको छ। ओके, अगाडि जाउँ अब।
forgotten about shopping. There'll be a supermarket between the two entrances to the development. We're planning to leave the three large trees near London Road, and it'll be just to the south of these.
यो रुख होइन है, लन्डन रुखको तीनवटा रुखको साउथमा भनेको छ। ल यसको साउथ भनेको कहाँ हो? यो रुखको साउथ भनेको याफ हो? होइन। रुखको साउथ भनेको सी हो? होइन। रुखको साउथ भनेको याच हो? हो सर, साउथ भनेको त तल हो। त्यसो भए यसको एन्सर के भयो? याच भयो। 20मा जाऊँ त।
It's planned to have a playground for younger children. If you look at the road that goes up from the south entrance, you'll see it curves round to the left at the top, and the playground will be in that curve with nice views of the lake.
ल यो कर्भको त मैले कुरा गरिसकेको छु। कर्भ र बेन्ड भन्यो भने तिमीहरूले म्यापमा देखिहाल्छौ, यो कर्भमै छ भनेपछि यसको एन्सर ए भयो। ल यो चारवटा तरिकाले तिमीहरूले जुनसुकै म्याप गर, त्योभन्दा डिफ्रेन्ट केही पायो भने मलाई कमेन्ट गर, मजासँग सक्छौ तिमीहरूले बुक 1 देखि बुक 20 सम्म है। ओके, All the best, thank you so much, see you in the next video, take care, bye bye.